कल्पना गरौँ सन् 2040 को नेपाल, एक यस्तो नेपाल जसले आफ्नै खेतबारीबाट अन्न उत्पादन गर्छ, जसले जलविद्युत निर्यात गरेर अरबौं कमाउँछ। एक यस्तो नेपाल जहाँ पारदर्शी शासन छ, न्याय प्रणाली निष्पक्ष छ र भ्रष्टाचार अस्वीकार्य छ, जहाँ युवाहरू विदेश भाग्दैनन् बरु फर्केर देशमै रोजगारी सृजना गर्छन्, जहाँ डिजिटल स्वतन्त्रता छ र प्रत्येक नागरिकको आवाज सम्मानित हुन्छ। के यो सम्भव छ? के नेपाल साँच्चीकै परिवर्तन हुन सक्छ? यदि सक्छ भने कसरी? आज हामी चारवटा यस्ता मुद्दाहरूको बारेमा छलफल गर्नेछौँ जसले देश परिवर्तनमा ठूलो योगदान पुर्याउन सक्छ। आउनुहोस्, यो भिडियोमा हामी नेपालमा भइरहेका मुख्य समस्या र त्यसका यस्ता समाधानहरू बारेमा चर्चा गर्नेछौँ जसले केही वर्षमै देशको विकासमा स्पष्ट परिवर्तन देखाउन सक्नेछ। नेपालको विकासमा सबैभन्दा ठूलो बाधा भनेको दीर्घकालीन भ्रष्टाचार हो। जनताको करबाट उठेको पैसाले सडक, विद्यालय, अस्पताल बन्नुपर्ने हो, तर अक्सर त्यो रकम बीचमै हराउँछ। ठूलो योजना ठेक्कामा दिँदै गर्दा राजनीतिक पहुँच भएका मानिसहरूले मात्र फाइदा पाउँछन्। काम सुरु हुन्छ तर पुरा हुँदैन। जनतालाई सेवामा सजिलो हुने भन्दा नेताले कति कमाउँछ भन्नेमा ध्यान बढी हुन्छ। अझ गम्भीर कुरा के छ भने यस्ता प्रकरणमा संलग्न नेताहरू वा कर्मचारीहरू प्राय कारबाहीबाट बचिहाल्छन्। जवाफदेहिताको पूर्ण अभाव देखिन्छ। यसले गर्दा नागरिकमा सिस्टम कहिले पनि बदलिँदैन भन्ने निराशा पलाउँछ। नेपालको अर्को ठूलो समस्या भनेको राजनीतिक अस्थिरता हो। एक दशकमा पटक पटक सरकार फेरिनु सामान्य जस्तो भइसकेको छ। जब नेतृत्व बदलिन्छ त्यसैसँग योजना पनि बदलिन्छ। आज सुरु गरिएको विकास कार्य भोलि रोकिन्छ। देशलाई चाहिने दीर्घकालीन नीतिहरू बीचमै अधुरो रहन्छ। यसरी बारम्बार सरकार ढल्दा जनताले नेतामा विश्वास गर्न छाड्छन्। न्याय प्रणाली कुनै पनि राष्ट्रको मेरुदण्ड हो, तर नेपालमा न्यायालय र कानुनी कार्यान्वयन प्राय राजनीतिक प्रभावमा चल्छ। जब ठूलो नेता वा शक्तिशाली व्यवसायीहरूले गल्ती गर्छन्, उनीहरूलाई सजाय दिन गाह्रो हुन्छ। साधारण नागरिकलाई भने सजिलै रूपमा सजाय दिइन्छ, तर पहुँचवालाहरू भने उन्मुक्ति पाउँछन्। यसरी कानुन असमान रूपमा लागू हुँदा नागरिकको न्याय प्रणालीमाथि विश्वास हराउँछ र जुन देशमा न्यायमाथिको विश्वास हराउँछ त्यो देशमा विकासको सम्भावना हुँदैन। नेपालको सबैभन्दा पीडादायी समस्या भनेको बेरोजगारी हो। हरेक वर्ष हजारौं युवाहरू शिक्षा पूरा गरेर रोजगार खोज्छन्, तर यहाँ अवसर पाउँदैनन्। परिणामस्वरूप उनीहरू वैदेशिक रोजगारमा जान बाध्य हुन्छन्। हजारौं नेपाली युवाले आफ्ना परिवार धान्न विदेशी भूमिमा पसिना बगाइरहेका छन्। देशले तत्काल रूपमा रेमिटेन्स त पाउँछ, तर दीर्घकालीन रूपमा नेपालले आफ्नो क्षमता गुमाउँदै गएको हुन्छ। युवाको ऊर्जा, सिप र नवपरिवर्तन शक्ति विदेशमा खपत भइरहेको हुन्छ। नेपालको भविष्य उज्यालो बनाउने सबैभन्दा महत्त्वपूर्ण कदम भनेको भ्रष्टाचारलाई नियन्त्रण गर्नु। नागरिकले कर तिरेर शिक्षा, स्वास्थ्य, सडक र खानेपानी पाउनुपर्छ र त्यो पैसा बीचमै हराउने प्रथालाई भने पूर्ण रूपमा अन्त्य गर्नुपर्छ। यसका लागि स्वतन्त्र र शक्तिशाली आयोगहरू आवश्यक छ जसले नेतादेखि ठूलो व्यवसायीसम्म कारबाही गर्न सकोस्। यस आयोगलाई राजनीतिक दबावबाट पूर्ण रूपमा मुक्त बनाउनुपर्छ। सबै सरकारी योजना र खर्चलाई डिजिटल ट्र्याकिङ प्रणालीमा ल्याउन सकिन्छ। साधारण नागरिकले मोबाइल मार्फत हेर्न पाउनुपर्छ कति बजेट आयो, कति खर्च भयो, कहाँ प्रयोग भयो। यसरी सार्वजनिक निगरानी भए भ्रष्टाचार गर्न निकै गाह्रो पर्नेछ। ठूलो ठेक्का दिने प्रक्रिया पूर्ण रूपमा पारदर्शी हुनुपर्छ। लाइभ टेन्डर प्रणाली, अनलाइन विवरण र स्वचालित मूल्याङ्कन जस्ता उपायहरूले मिलिमतो रोक्न सक्छ। र सबैभन्दा जरुरी कुरा, भ्रष्टाचारमा फस्ने व्यक्तिलाई फेरि कहिले सार्वजनिक पदमा जान नदिने कडा कानुन ल्याउनुपर्छ। जब सजाय गम्भीर हुन्छ, भ्रष्टाचार गर्न साहस पनि उत्तिकै घट्छ। नेपालमा विकास रोकिने मुख्य कारण भनेको पटक पटक सरकार ढल्नु हो। त्यसैले राजनीतिक स्थिरता कायम गर्न गहिरो सुधार आवश्यक छ। निर्वाचन प्रणालीलाई परिमार्जन गरेर स्थिर सरकारको वातावरण बनाउनुपर्छ। सत्ता साझेदारी हुँदा सबै दलले न्यूनतम साझा कार्यक्रम बनाउनुपर्छ जसले सरकार चलाए पनि निरन्तरता पाओस्। यसरी सरकार बदलिँदा योजना र नीति बीचमै अधुरो हुन समस्या हट्छ। यसबाहेक 10-20 वर्ष दीर्घकालीन विकास योजनाहरू संसदद्वारा राष्ट्रिय नीति बनाइन्छ भने त्यो कुनै पनि सरकारले बदल्न सक्दैन। उदाहरणका लागि शिक्षा सुधार, स्वास्थ्य प्रणाली सुधार, ऊर्जा विकास, पूर्वाधार निर्माण यी विषयमा राष्ट्रिय सहमति कायम गर्न सकिन्छ। यसरी सरकारको काम नेताको व्यक्तिगत स्वार्थमा होइन, राष्ट्रको सामूहिक हितमा निरन्तर अगाडि बढ्नेछ। न्याय प्रणाली कुनै पनि राष्ट्रको मेरुदण्ड हो। त्यसैले नेपालमा अदालतमा राजनीतिक हस्तक्षेप हुने परम्परा तोड्नु नै पर्छ। यसका लागि न्यायाधीश नियुक्ति प्रक्रिया पूर्ण रूपमा पारदर्शी हुनुपर्छ। दलको कोटामा होइन, योग्यता र अनुभवको आधारमा प्रणाली बन्नुपर्छ। संवैधानिक निकायहरू, अख्तियार, चुनाव आयोग, न्याय परिषद यी सबैलाई दलहरूको खेलौना बन्नबाट जोगाउनुपर्छ। तिनीहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। महत्त्वपूर्ण मुद्दाहरूलाई सार्वजनिक सुनवाई गर्न सकिन्छ। जनतालाई प्रत्यक्ष देखाउनुपर्छ कि निर्णय किन र कसरी भयो। यसरी मात्र नागरिकमा विश्वास बढ्छ कि न्याय खरिद बिक्री गर्ने सामान होइन। साथै साधारण नागरिकलाई न्याय सहज बनाउन कानुनी सहायता केन्द्र, अनलाइन उजुरी प्रणाली र निशुल्क वकिल सुविधा विस्तार गर्न सकिन्छ। जब न्याय पाउने बाटो सजिलो हुन्छ, समाजमा आस्था र भरोसा बलियो हुन्छ। नेपालको सबैभन्दा ठुलो सम्पत्ति भनेको युवा शक्ति हो, तर हरेक वर्ष लाखौँ युवाहरू अवसर नपाएर विदेश पलायन भइरहेका छन्। यो ब्रेन ड्रेनलाई ब्रेन गेनमा बदलिन सकिन्छ। सबैभन्दा पहिले नेपालमा रोजगारी सृजना गर्ने क्षेत्रहरूमा लगानी बढाउनुपर्छ। कृषि क्षेत्रमा आधुनिक प्रविधि ल्याएर लाखौँ युवाहरूलाई उद्यमी बनाउन सकिन्छ। जलविद्युत उत्पादन गरेर ऊर्जा मात्र होइन, रोजगारी पनि दिन सकिन्छ। पर्यटनलाई आधुनिक पूर्वाधार सहित विश्वस्तरीय बनाउन सकिन्छ र IT तथा सफ्टवेयर क्षेत्रमा नेपालमा ठुलो सम्भावना छ। अनलाइन रोजगार र स्टार्टअपहरूलाई नेपालमै बढाउन सक्छन्। सरकार र निजी क्षेत्र मिलेर स्टार्टअप इन्क्युबेसन सेन्टर बनाउन सकिन्छ। यसले युवाहरूलाई व्यवसाय गर्न पुँजी, तालिम र बजार दिन सक्छ। विदेशमा गएका युवाहरूले सिकेका सिपलाई नेपालमै प्रयोग गर्न ब्रेन गेन नीति ल्याउनुपर्छ। उनीहरूले फर्केर व्यवसाय सुरु गर्दा सरकारले सस्तो ऋण र कर छुट दिन सक्छन्। विद्यालय र विश्वविद्यालयहरूमा सिप आधारित तालिमहरू सुरु गर्नुपर्छ। पढाइसकेपछि युवाहरूले जागिर खोज्नु होइन, बरु जागिर सृजना गर्ने बन्नुपर्छ। जब नेपालमा युवाहरूले भविष्य देख्छन्, तब विदेश पलायन घट्छ र राष्ट्र आफैलाई समृद्ध बनाउन सक्षम हुन्छ। नेपाल परिवर्तन गर्नलाई असम्भव छैन। भ्रष्टाचार नियन्त्रण, राजनीतिक स्थिरता, निष्पक्ष न्याय र रोजगारी सृजना, यी चार स्तम्भमा ध्यान दिन सक्यो भने केवल सम्भावनाको देश होइन, वास्तविक समृद्ध राष्ट्र बन्न सक्छ। जब यी सुधारहरू लागू हुन्छ, तब युवाले आफ्नो भविष्य आफैले बनाउन सक्ने वातावरण मिल्छ।